दुर्गा दाईलाई जति दिनसम्म थुनामा राख्छ र आजाद गर्दैन, अब नेपाली एक एक नेपालीहरू दुर्गा प्रसाई बनेर सडकमा मर्नुको लागि तयार छ।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर।
दुर्गाले के भनेको छ भने कति पौडेल त म जस्ता दुर्गा हजारौँलाई पक्राउनु पर्छ नि भने म दुर्गाकै सट्टा पक्राइ खानै आएको हुँ, दुर्गा बनेर।
दुर्गा बनेर आउनु भएको।
हजुर,
तपाईँको उमेर कति वर्ष भयो?
म 79 वर्ष भयो।
79 वर्षको हुनुहुन्छ। यहाँ त केही सीमित व्यक्तिहरू मात्रै दुर्गाको सपोर्टमा आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ। तपाईँको एउटा उमेरसम्म पुगिसक्नु भएको छ, तपाईँ पनि आउनु भएको छ, दुर्गा बनेर आएँ भन्नुभएको छ तपाईँले, होइन?
हो,
दुर्गाका के के कुराहरू मनपर्छन्, उहाँले के गर्नुभयो?
दुर्गाले नचाहिने कुरोमा के बोलेको छ त तपाईँले भनिदिनु नि। केही बोलेको देख्दैन म त। उसले भुइँ मान्छेको कुरा गर्छ, उसले गरिबको कुरा गर्छ।
गरिब पीडित भुइँ मान्छे र दुखीको लागि यो आवाज बनेर निस्किनु भएको हो नि त दुर्गा दाई त। आज त्यो आवाजलाई दबाउनलाई दुर्गा दाईमाथि दमन भएको हो।
आफ्नो ठाउँ छोडेर काठमाडौँ माइती घरमा मण्डलामा आएर न्यायको लागि भिख माग्नुपर्ने यस्तो अवस्था छ भने हामी कसको आश गरौँ? आज जो आश दुर्गा प्रसाईमा थियो, दुर्गा प्रसाईले नागरिक बचाउने जुन काम गरेको थियो, आज त्यस्ता महान व्यक्तिलाई अरेस्ट गरेर जेलखानामा थुनेको छ।
तपाईहरुलाई त रानो बिनाको माउरी जस्तो बनाइदियो हैन सरकारले।
हो, यो त मलाई के किन गर्यो भने अनाथ गरिदियो। हिजोदेखि दुर्गा प्रसाईलाई अरेस्ट गरेर थुनामा थुन्दाखेरि आज हामी पीडितहरू अभागी भन्नु, नेपालमा जन्मेर अभागीहरू अनाथ बनिरहेको छु। आज भ्रष्टाचारलाई थुनेर कारवाही गरेको भए आज दुर्गा दाई जन्मिँदैन थियो होला, आज हर्क साम्पाङ बालेन जन्मिँदैन थियो होला। आज 34-35 वर्षसम्म पनि हामीले आफ्नो घाँस बाँस कपास नभनिकन देश र राष्ट्रको लागि केही काम गर्छ भनेर यस्ता काङ्ग्रेस एमाले माओवादीलाई हामीले भोट दिएर जिताएर पठाए। पटक पटक हामीले गल्ती गरे, केही न केही सुधार हुन्छ भनेर अब नेपाली जनताले नेपालमा चैनले सुखले बाँच्ने पाउँछ र अधिकार पाउँछ र घाँस बाँस कपास हुन्छ भनेर हामीले कत्रो हृदय ठुलो गरेर भोट दिए। त्यसको परिणाम हेर्नुहोस्, आज प्रत्येक नेपाली आमा बुवा दाजुभाइलाई सडकमा आएर रोनुपर्ने अवस्था गराइदिएको छ। अब हाम्रो आगामी कदम के हुन्छ भने दुर्गा दाईलाई जति दिनसम्म थुनामा राख्छ र आजाद गर्दैन, अब नेपाली एक एक नेपालीहरू दुर्गा प्रसाई बनेर सडकमा मर्नुको लागि तयार छ। हामी कुनैलाई पनि मार्दिनँ, कुनैलाई पनि अन्याय अत्याचार र गाली गलोच गर्दैन। हाम्रो न्याय भनेको हामीलाई, हामी नागरिकलाई स्वदेशमा न्याय दियोस्, हाम्रो हक अधिकार सुनिश्चित गरेर हामीलाई घाँस बाँस कपास दियोस्, रोजगार दियोस्। हामी कुनै पनि नेपाली जनताहरू भाइ बहिनीहरू पढे लेखेर खाडी मुलुक जानु नपरोस्, स्वदेशमा रोजगार होस्। कुनै पनि नेपालीहरू अकालमा चाहिँ अनिकालमा चाहिँ उपचार गर्नु नपाएर खानु नपाएर नेपाली जनताहरू मर्नु नपरोस्। कुनै पनि भ्रष्टाचार अपराधीले नेपाली जनताहरूको त घाँस बाँसहरू कपासहरू घरबार चाहिँ लिलामी गर्नु नसकोस्। यसको लागि हामी चाहिँ सडकमा आएर आवाज उठाउँछु र दुर्गा प्रसाई रिहाको लागि आज म मात्रै होइन, आज 3 करोड नेपाली जनताहरू आज नेपालको 77 जिल्लाबाट चाहिँ आज सडकमा आन्दोलन गर्न तयार छ। चाहिँ हामी नेपाली जनतालाई झुक्काएर चाहिँ लोकतन्त्र गणतन्त्रमा प्रवेश गरायो नि त। आज लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस्, राष्ट्रवादीहरूलाई स्वतन्त्र रूपले बोल्न पाइँदैन भने नागरिक अभियन्तालाई पनि स्वतन्त्रले बोल्न पाउँदैन, यिनीहरूको खिलाफ आवाज उठाउनु पाउँदैन, हामीलाई कराप झ्याप गरेर जेलमा थुन्छ भने यस्ता भ्रष्टाचारहरू आरोप लगाएका संसदमा यत्रो एक अर्काले आरोप लगाइरहेछ, प्रमाणसहितै सबुत पेश गर्दा पनि यस्ता भ्रष्टाचार नेताहरूलाई चाहिँ कारवाही गर्दैन भनेपछि यो कतिको जायज छ र? अब लोकतन्त्र गणतन्त्र र देश र राष्ट्रिय नागरिकलाई बचाउनुको लागि प्रत्येक नेपाली जनताको अब कानमा आएको छ कि छैन?
सरकार भनेको के को लागि? न्याय दिनको लागि सरकार बसेको हो नि। हामी व्यक्तिले, हामी जनताले दिने होइन नि त। यदि जनताको भोलि अदालत बन्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त, भोलि सबैलाई, ब्याङ्कलाई पनि गाह्रो हुन्छ, फाइनेन्सलाई पनि गाह्रो हुन्छ, राज्यलाई पनि गाह्रो हुन्छ नि त। त्यसको लागि हाम्रो उच्च उदामा जानुभएको जुन प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले पनि सही तरिकाले जनतालाई न्याय दिनु पर्यो भन्ने हाम्रो भन्छ।
दुर्गाले के भनेको छ भने कति पौडेल त म जस्ता दुर्गा हजारौँलाई पक्राउनु पर्छ नि भने म दुर्गाकै सट्टा पक्राइ खानै आएको हुँ, दुर्गा बनेर।
दुर्गा बनेर आउनु भएको।
हजुर,
तपाईँको उमेर कति वर्ष भयो?
म 79 वर्ष भयो।
79 वर्षको हुनुहुन्छ। यहाँ त केही सीमित व्यक्तिहरू मात्रै दुर्गाको सपोर्टमा आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ। तपाईँको एउटा उमेरसम्म पुगिसक्नु भएको छ, तपाईँ पनि आउनु भएको छ, दुर्गा बनेर आएँ भन्नुभएको छ तपाईँले, होइन?
हो,
दुर्गाका के के कुराहरू मनपर्छन्, उहाँले के गर्नुभयो?
दुर्गाले नचाहिने कुरोमा के बोलेको छ त तपाईँले भनिदिनु नि। केही बोलेको देख्दैन म त। उसले भुइँ मान्छेको कुरा गर्छ, उसले गरिबको कुरा गर्छ।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर।
तपाईँको चाहिँ नि नामै तोकेर त्यसलाई दिए होइन नि त। एबिसिडी
ए त्यसो भए राष्ट्रवादी नेता भएपछि तथा नाम महिलालाई जे पनि बोल्न पाइने रहेछ।
होइन, होइन, पाइँदैन, पाइँदैन, त्यो बोल्न पाइँदैन, बोले पनि होइन।
पाइने रहेछ नि। यो त सङ्केत त्यही देखियो।
होइन, तर चाहिँ नि एउटा चाहिँ नि यो तपाईँको के त भनेपछि कुन हिसाबले समाउने त अब दुर्गालाई समाउने एउटा हाँगा हुन्छ नि, त्यो हाँगा नपाएपछि एउटा हाँगा उनीहरूले समाएका हो।
यो न्यु मात्रै हो त्यसो भए।
बस यो नि
होइन, जुन रूपमा मास देखिनु पर्थ्यो नि दुर्गा प्रसाईलाई त, दुर्गा प्रसाईज्यूले बारम्बार भन्नुहुन्छ लाखौँ जनता उतार्छौ, खै त लाखौँ त उत्रिएन
सर, ए सर अब होइन उत्रिँदैछ नि, ठाउँ ठाउँबाट उत्रिँदैछ।
सर, यहाँ त 50 जना पनि देखिएन नि, त्यो कमजोरी त स्वीकार्नुहोस् न।
जस्तो पूर्वबाट होइन, पूर्वबाट उत्रिरहेको छ, पश्चिमबाट उत्रिरहेको छ। अब हाम्रो पनि काठमाडौँ, ललितपुर, भक्तपुर यी बिस्तारै आउँदैछ। त्यो त बिस्तारै हुन्छ नि। तपाईँको आगो बाल्ने भन्दैमा के सबैजना आएर एकैचोटि आगो बाल्नुपर्छ र? त्यो होइन नि। लडाइँ भनेको बिस्तारै सुरुवात हुन्छ, तर लडाइँ यो विचारबाट हुन्छ। हामीहरूको अरूको जस्तो बन्दुक बोकेर, अरूको जस्तो चाहिँ पिटामार गरेर हाम्रो त्यो लडाइँ होइन, हाम्रो विचारबाट लड्ने लडाइँ हो। अब जनताहरू अटोमेटिक बुझिसकेका छन्। अब जनताहरू तपाईँको आउँदैछन्, स्फूर्ति साथ आउँदैछन्, लडाइँ हाम्रो सुरु हुन्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर,
अब हामीले दुर्गा प्रसाईलाई चाहिँ नि के अरे बिना शर्तमा रिहाई हुनुपर्छ, यसरी थुन्न पाइँदैन। एउटा अहिलेसम्म सुन्नमा 3-4 जना कतिजना आउनु भएको छ भन्नुभएको छ, त्यति मलाई ऊ चाहिँ अनुमानै मलाई चाहिँ भइसकेको छैन होइन।
कतिजना पक्राउ पर्नुभयो अहिलेसम्म?
यो बिस्तारै तपाईँको सुरु हुन लागेको लडाइँ हो र अब बुझिसकेका छन् नेपाली जनताले। किन भनेपछि यहाँ रहने भने अब तपाईँले अघि मलाई यस्तो क्वेसन गर्नुभयो, यो यस्तो बोल्न पाइन्छ, यस्तो गर्न पाइन्छ, यस्तो चाहिँ कानुनी राज्यमा भन्नुभयो नि, नेताहरूले कतिले गरिरहेका छन्, तपाईँहरू कहिले सोध्न पुग्नु भएको छ? कति कुराहरू बाहिर आएका छन्, तपाईँहरूले नेताहरूलाई कहिले सोध्न सक्नु भएको छ? तपाईँहरूले सोध्नुहुन्छ उही भुइँ मान्छेलाई मलाई
होइन, मैले नबुझेको कुरा कि बाघ आयो बाघ आयो भन्नुहुन्थ्यो तपाईँहरूले, तर हिजो चाहिँ मुसो लुके जस्तो दुलाभित्र बस्नुभएछ दुर्गाजी, घर नै फुटाएर मुसाको दुलो नै फुटाएर पक्रिनु पर्ने अवस्था आएछ कि
बाघै हो नि त्यो, होइन त्यो आफ्नो घरभित्र बसेको हो नि, आफ्नो होइन आफ्नो आफ्नो घरभित्र बसेको हो होइन, दुलोभित्र बसेको होइन, घरको कोठाभित्र बसेको हो। प्रहरी जाँदाखेरि स्फूर्ति साथ दाइ बाहिर निक्लिनुपर्छ। हेर्नु किन लुक्नु, लुक्ने के को लागि?
लुकेको चाहिँ होइन। होइन होइन, धेरैले भने कि कमेन्टमा पनि भने मुसो लुके जस्तो भयो दुर्गा प्रसाई,
सुन्नु, के गरे दुर्गा प्रसाईले? भ्रष्टाचार गरेका छन्, दुर्गा प्रसाईले बलात्कार गरेका छन्, दुर्गा प्रसाईले देशै त लुटेका छैनन् नि। उहाँभित्र लुक्नु पर्नेको आवश्यकता के छ र? कारण के छ?
तर तपाईँहरूले बचाउन सक्नु भएन।
बचाउँछौँ हामी बचाएरै छाड्छौँ र उहाँलाई हामी बिना शर्त रिहाई गराएरै छाड्छौँ। यो यदि भएन भने यो व्यवस्थापन के हुन्छ 2-4 दिनपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। बङ्गलादेशको चाहिँ नि तपाईँको त्यो हसिना भागेर इन्डिया पुगेको थियो नि, तर यिनीहरू त यहाँबाट भाग्नु पनि पाउँदैनन् सर। यो जनता उल्टे भयो। जनताको बल, जनताको शक्ति भनेको त त्यतिखेर देख्छ। अहिले तिनीहरू केही पनि देखाएको छैन। जे गरे नि हुन्छ, जे गरे नि हुन्छ भन्ठानेछन्, यो जे गरेर नि हुँदैन।
सर तपाईँहरूले बङ्गलादेशको उदाहरण दिनुहुन्छ, त्यहाँ सबै जनता एकजुट थिए, यहाँ तपाईँहरू हुनुहुन्न, छुटफुट हुनुहुन्छ।
अब हुन्छ, यहाँ पनि हुन्छ। जस्तो मिडिया साथीहरू तपाईँहरू पनि एकजुट हुनुपर्छ। तपाईँहरूलाई 100% सबै कुरा थाहा छ, थाहा पाउँदा पाउँदा नै हामीहरूलाई सोधिरहनु भएको छ नि। तर अब तपाईँहरू पनि चौथो अङ्ग हो राज्यको, सही र गलत तपाईँहरूले पनि छुट्याइदिनुपर्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, नागरिक मार्न पाइँदैन, नागरिक मार्न पाइँदैन, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
महावीर युद्ध हो।
हो
हो दुर्गा बाघ हो, बाघ बाघ हो, होइन जङ्गे हो, जङ्गे हो।
बाघ हो दुर्गा, स्याल फ्याउरो होइन दुर्गा, जङ्गबहादुरै हो।
अरू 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 सुन्नुहोस्, हुन अरूलाई मैले आक्षेप लगाएको होइन, होइन, तर ऊ सरको यहाँ कोही पनि जिउँदो पुरुष छैन, छैन।
छैन।
यो हामीहरू आएको कसरी भने हामीहरूको न त ब्याङ्कमा पैसा ऋण छ, न बिहान बेलुका खानालाई नपुग्छ, सुन्नुहोस् होइन।
हो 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 हो
यही जनताको लागि आएको हामी। सुन्नु, दुर्गाले नि यही जनताको लागि गरेको छ। सुन्नु है, अब त्यो राजेन्द्र लिम्बूले पनि आमाको रगत भनेको उसले पनि होइन खाएको छैन।
हो हो
सुन्नु, खाने यिनै चोर हुन् भने क्या सबैजना सुन्नु, अब देश बनाउने यी दायरा लगाएर थुने खान् नि, देश बनाउने यिनीहरूले हो बनाउने हो।
हो, देश बनाउने कसले हो? अब देश कसले बनाउँछ? दुर्गा प्रसाईले देश बनाउँछ। ढुक्क हुनुहुन्छ?
ढोक्क छ मलाई विश्वास बनाउने।
ल हुन्छ, धन्यवाद हजुर। यहाँ हजुरसँग जोडौँ।
बोलेर नि थाकिसके क्या, थाकेर अब चाहिँ सिधै आगो लिएर निस्किने बेला भइसक्यो क्या।
अनि सुन्न पर्ने मान्छेले कान थुनेर बसेका छन् कि कानमा तेल हालेका छन् कि?
अनि अब सबले बुझिसके, सुन्नु, सुन्न पर्ने मान्छेले पनि सुनिसके, थाहा पाउनेले थाहा पाइसके, चिन्नेले चिनिसकेका छन्।
हो, सुनिसके।
अब सिर्फ गर्नेको तयारी छ क्या, अब गर्नेको तयारी छ, योजना हामी बनाउँदैछौँ।
के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँहरू।
अब कसरी गर्छौँ र के गर्छौँ र अब के गर्नुपर्छ भ्रष्टाचारीहरूलाई भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ। अब हाम्रो एकैचोटि हुन्छ, निस्केको दिन थाहा हुन्छ।
युवाहरूले देशमा बङ्गलादेश श्रीलङ्काको अवस्था आउँछ भन्दै त्यही आउन लागेको हो।
हो आउँछ, हो एकदम सही भन्नुभयो। अब सबै हामीहरू युवा युवती होइन सबै मिलेर हामी देशमा अब के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ।
हो
त्यो चाहिँ अब समयले बताउँछ।
होइन, प्रसाईजीलाई भित्र हिरासतमा राखिएको छ, कसैलाई भेट्न पनि दिएको छैन रे, स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ रे, के भन्नुहुन्छ?
दिएको छैनन्।
होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले गाली गरिराख्नु भएको छ सडकबाट फेरि।
प्रधानमन्त्रीज्यूलाई हामी के भन्न चाहन्छौँ भने गरिब भुइँ मान्छे दुखी, आज ब्याङ्क पीडित, सहकारी पीडित होइन, लघुवित्त पीडित, मिटर ब्याज पीडितको आवाज उठाउने दुर्गा प्रसाईलाई यसरी लगेर थुन्ने सरकार कतिसम्मको बहिरो र अन्धो छ भन्ने कुरा सरकारले पहिले बुझ्नुपर्छ। गरिब पीडित भुइँ मान्छे र दुखीको लागि यो आवाज बनेर निस्किनु भएको हो नि त दुर्गा दाई त। आज त्यो आवाजलाई दबाउनलाई दुर्गा दाईमाथि दमन भएको, दुर्गा दाईलाई झुटा मुद्दा लगाइएको, यो झुटा मुद्दा हो।
झुटो मुद्दा हो यो। हो,
झुटा मुद्दा होइन भने किन यो षड्यन्त्र कसले गर्यो के गर्यो अब हामीलाई थाहा छैन, तर जसले गर्यो नि त्यसलाई चाहिँ ठुलो भारी पर्छ, त्यसलाई हामी छोड्दैनौँ, त्यसलाई चाहिँ हामी छोड्दैनौँ।
कसले गर्यो यो षड्यन्त्र झुटा मुद्दा लाएर? छोड्नुहुन्न? के गर्नुहुन्छ?
दुर्गा दाई बाघ हो, अनि बाघको
ठ्याक्कै भन्नुहोस्। बाघ हो भने त्यहाँ भोटे ताल चलाएर किन त्यसरी स्याल फ्याउरो जस्तो लुकेर बसे भनेर भने कमेन्ट गरे जनताहरूले कतिपय।
दाई लुक्नु भएको होइन, दाई भन्नको लागि त नि जे पनि भन्छन् कि दाई लुक्नु भएको होइन, दाई बाघ हो। दाई लुक्ने भएको भए त्यसरी किन अरेस्ट हुँदा पनि लु मलाई किन तस्कर जस्तो समातेर लान्छौ, लैजाऊ न म जाँदैछु त तिमीहरूसँग भन्नुभएको छ, गर्वका साथ बोल्नु भएको छ दाईले।
हो,
कसरी
छोड्नुहुन्न, म बाजेलाई छोड्दिनँ, शरीरमा एक थोपा रहन्जेलसम्म भन्नुभएको छ नि उहाँले।
हो भन्नुभएको छ दाईले, एकदम सही भन्नुभएको छ, सही भन्नु छ।
सही भन्नुभयो।
भ्रष्टाचारको संरक्षण गर्नेलाई के भन्नुपर्ने त, के भन्नुपर्ने? सम्मान दिनुपर्ने, नमस्कार गर्नुपर्ने। भ्रष्टाचारहरूको दलालको सम्पूर्ण यो आज देश दिदी बहिनी दाजुभाइहरूलाई सम्पूर्ण विदेश पलायन हुनुपर्ने, आफ्नो नेपालमा गरी खाने वातावरण नबनाउने, भुटानी शरणार्थी बनाउने, हो कि होइन भन्नुहोस् न? यो कुरा के यथार्थता सत्य होइन र?
हो,
के असत्य हो भने भन्नुहोस्। यथार्थता सत्य कुरा होइन र? आज चेलीबेटी हामीहरूले गरी खाने वातावरण नभएर विदेश पलायन भएर अर्काको देशमा शोषण भएको छ। आज ती दिदी बहिनीहरू रुन्छन्, दाजुभाइहरू बेचिन्छन्, लासहरू दिनका दिन प्रत्येक एयरपोर्टमा हेर्नुभयो भने लासहरू कति फर्किन्छन्। हाम्रो देशमा नेपालमा गरी खाने वातावरण हुनु परेन। त्यो आवाज उठाउँदा दुर्गा दाईलाई समाते त्यो।
होइन, बोल्न पाइन्छ गणतन्त्र लोकतन्त्रमा, तर मन परी बोल्नु भएन। किन मन परी बोल्नु भयो त दुर्गा प्रसाईले भनिरहेछ नि, मन परी बोल्नु पर्यो उहाँले।
अब दाईले मन परी अब यसो नि त, हाड नभएको जिब्रो चिप्लिन्छ, हाड नभएको जिब्रो चिप्लिन्छ। सिधा कुरा दाईले बोल्नु भयो भने पनि कस्तो बोल्नुभयो, गणतन्त्र हो बोल्न पाइन्छ, जस्तो गरेको छ त्यस्तै बोल्नु भएको छ, ठिक छ। असत्यको हार हुन्छ, जित सधैँ सत्यको हुन्छ, तर त्यो समय आउनुपर्छ। अहिले यिनीहरूको समय छ, पछि आउँछ सत्यको समय त लास्टमा आउँछ।